आज एकाएक झापामा सेनाले बढाएको सुरक्षा सतर्कता, नेपाली सेनाको कमान्डो फोर्सले देखाएको यो तहको उच्च सतर्कता भावी प्रधानमन्त्री बालेन शाहका लागि हो। उनले ओलीका विरुद्ध शक्तिशाली मतसहित आधिकारिक जित दर्ता गरिसके प्रमाणपत्र लिन जाने क्रममा मतगणना स्थलमा देखाइएको यो सुरक्षाले धेरै कुराको संकेत गर्छ। 2007 साल यता इतिहासमै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्ने निश्चित भएपछि बालेन शाह यसै पनि सुरक्षाको प्रोटोकलभित्र पर्ने नै भए। त्यसमाथि एमालेको गढ, ओलीको शासन आसन दुवै ढलेको तातो माहौलमा यहाँ जे पनि हुन सक्थ्यो। त्यसैले दूरबीन लगाएर सेनाले टाढा टाढासम्म निगरानी बढाएको थियो। ठूलो भिड र कोलाहलका बीच बालेन शाहले इन्ट्री मारे, प्रमाणपत्र बुझे अनि गाडीको हुडमा चढेर सबैलाई धन्यवाद व्यक्त गरे।
बालेन सरकार इतिहास नै पल्टियो, ओली नराम्रोसँग पछाडि। दर्शकवृन्द, आज इतिहास पल्टियो, जसलाई कसैले हराउन सक्दैन भनिन्थ्यो, जसको गढमा छिर्न कसैले आँट गर्दैनथ्यो, आज त्यही ओली साम्राज्यलाई एउटा युवाको क्रेजले ध्वस्त पारिदिएको छ। झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले केपी शर्मा ओलीलाई यस्तो धुलो चटाएका छन् कि जुन नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। बालेन शाहले 32,337 मत प्राप्त गर्दा केपी शर्मा ओलीले 8,518 मत प्राप्त गरेका छन्। बालेन शाहले ओलीसँगको मतान्तर झण्डै 24,000 पुर्याएर प्रमाणित गरिदिए। अब बाजेको पालो सकियो, बालेनको सरकार आउँदैछ। जितको माला उडेर बसेका एमाले समर्थकहरू अहिले झापाका गल्लीमा ठुलो ठुलो हेर्दै आँसु पुस्न विवश छन्। केपी ओलीको घरमा सन्नाटा छ, तर देशभरका सडकमा अबकी बार बालेन सरकारको नारा घन्किएको छ।
दर्शकवृन्द, बडो रमाइलो छ है। ल, बालेन्द्र शाह र केपी शर्मा ओली, यता हेर्नुहोस्, बालेन शाह र केपी शर्मा ओली हेर्न सक्नुहुन्छ तपाईँले। बालेन शाह र केपी शर्मा ओली, बालेन्द्र शाह र केपी शर्मा ओलीलाई यति बेला झापा 5 घुमाइँदैछ। बडो रमाइलो दृश्य दर्शकवृन्द। झापामा यति बेला उत्साह छ, यो उत्साहकै नमुना हो। यति बेला बालेन शाह जस्तो देखिने एकजना युवा र केपी शर्मा ओली जस्तो देखिने एकजना बुबालाई चाहिँ बोकेर यसरी सडक घुमाइँदैछ, झापा घुमाइँदैछ।
हिजोसम्म केपी ओलीका सार्प सुटरहरूले दमकमा कब्जा गरेको कारण दमक जान नसकेका बालेन शाह अहिले भने सुरक्षा दस्ताहरूको विशेष सुरक्षामा आफै सुरक्षाहरू आफै परिचालन भएका छन्। यसमा देशका विशेष प्रहरीहरू छन्, विशेष देशका प्रहरी छन्, सशस्त्र प्रहरी छन्, सेनाहरू छन्। बालेन अहिले दमक इन्ट्री गर्दाखेरि उनको अटोमेटिकल्ली सेक्युरिटी सर्भिस प्रोभाइड गरिएको छ र अब बालेन विशेष सुरक्षा घेरामा छन्, किनकि उनी देशको प्रधानमन्त्री हुन् र अब सुरक्षा निकायहरू सबैले बुझेको छ र अहिलेको वर्तमान अवस्था यस्तो छ बालेनको। झापालीवासीलाई बधाई छ।
आदरणीय मतदाताज्यूहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति तथा संघीय निर्वाचन सम्पादन समितिको संयोजक डीपी अर्यालको तर्फबाट नमस्कार। म आफै पनि यसपटक काठमाडौँ क्षेत्र नम्बर 9 बाट उम्मेद्वार छु। यहाँहरूले देशैभरिबाट घन्टी चुनाव चिन्ह लिएर आउनुहुने हाम्रा उम्मेद्वारज्यूहरूलाई मतदान गरी मत लगानी गरी यहाँहरूले निर्वाचित गराउँदै हुनुहुन्छ। त्यसकारणले यहाँहरूलाई निर्वाचित भइसके पछाडि हामीहरूसँग, हाम्रा सहकर्मी साथीहरूसँग, हाम्रा उम्मेद्वारज्यूहरूसँग अबिर जात्रा गर्ने, रमाइलो गर्ने, आफ्ना सुख दुःखका साटासाट गर्ने र घर दैलोमा र्याली गर्ने रहर पनि हुन सक्छ र हाम्रा निर्वाचित हुने सबै उम्मेद्वारहरूलाई पनि त्यो इच्छा र त्यो चाहना हुन सक्छ। तर यसपटकको निर्वाचन आउनुमा हाम्रा साना नानी बाबुहरू, जेनजी उमेर समूहका छोराछोरीहरूले ज्यान गुमाएको त्यो पीडा अझै हामीबाट सेलाएको छैन। साथसाथै संसारभरि रहनुहुने नेपालीहरूले नेपालमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् भनेर गरेको यो साथ र सहयोगलाई हामीले नजिकबाट हेर्नुपर्छ। सँगसँगै केही समय अगाडिदेखि मध्यपूर्वमा भइरहेको विभिन्न घटनाक्रमलाई पनि हेर्दा हामी अहिले त्यो अबिर जात्रा गर्ने, त्यो उत्साह मनाउने मोडमा हामी छैनौँ। अर्कोतर्फ हामीलाई जनताले सरकार बनाउनुहोस् र जनताको लागि काम गर्नुहोस् भनेर काम गर्नका लागि दिएको यो म्यान्डेट हो। त्यसकारणले हामी जनताको अगाडि काम गरिसके पछाडि यहाँहरूसँग, मतदाताज्यूहरूसँग घर दैलोमा अबिर जात्रा गर्ने, रमाइलो गर्ने त्यो दिन त आइ नै हाल्छ। सबैभन्दा पहिले हामीले काम गर्नुपर्नेछ। जसरी हामी मत माग्नका लागि तपाईँहरूको घर दैलो आयौँ, त्यसै गरी हाम्रा नेताहरू मत दिएकोमा धन्यवाद दिन यहाँहरूको घर दैलोमा आउनु नै हुनेछ। हाललाई सबै उम्मेद्वारज्यूहरूले, सबै निर्वाचित हुनुहुने मेरा मित्रहरूले मत गणना स्थलमा मात्र उहाँहरूलाई, मतदाताज्यूहरूलाई, शुभेच्छुकहरूलाई, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिनुहुन र कुनै पनि र्याली, कुनै पनि अबिर जात्राहरू, कुनै पनि फुलमालाको गाडीमा अथवा मोटरसाइकलमा कुनै पनि र्यालीहरू नगर्न, नगराउन आदरणीय पार्टी सभापति रवि लामिछाने सँगसँगै वरिष्ठ नेता बालेन्द्र शाहको समेत निर्देशन भएको हुँदा म यहाँहरूलाई यही अपिल गर्न आएको छु। धन्यवाद, नमस्कार।
झापा 5 बालेन शाह भिक्टोरी। इतिहासमा पहिलो पटक कुनै व्यक्ति चुनावमा 50,000 को मतान्तरले विजय हुन्छ। झापा क्षेत्र नम्बर 5 मा केपी ओलीलाई बालेन शाहले 50,000 को मतान्तरले पराजित गराएको छन्। बालेन शाहले झन्डै 68,000 बढी मत ल्याएको छन् भने केपी शर्मा ओलीको मत 18,000 छ। 50,000 को अन्तरले बालेन शाहले मत जितेको छन्। फेरि आज म फेरि पनि दोहोऱ्याउँछु कि इतिहास भनेको फेरि नै चिज हो भाइ, अहिलेसम्म बालेन आएको थिएन। नेपालको इतिहासमा सबैभन्दा धेरै मत ल्याउनेमा बालेन शाह बनेको छन्। रेकर्डै रेकर्ड, रेकर्डै रेकर्ड, कति रेकर्ड राख्न सक्या भने क्या। ओलीका चुरीफुरी, ओलीको दम्भ, अहङ्कार र घमण्ड बालेन शाहले एकै पटक बालुवामा पानी हाले जस्तो गराइदिएको छन्। हामीले खोजेको पनि यही थियौँ कि एमालेलाई जडैदेखि उखेल्नु छ भने त्यो काम कसैले गर्न सक्छ भने त्यो बालेन शाह हो भनेर। धेरैले बालेन शाहले झापाबाट उम्मेदवार दिँदै गर्दा भनेको थिए कि रवि लामिछानेले गर्दा बालेनको राजनीतिक करियर सकियो, अब ओलीले बालेनको राजनीति सकाइदिन्छ अनि रवि यति बाठो बन्यो, अब रविले चाहिँ बालेनको राजनीति खाने भयो भनेर धेरैले प्रसङ्ग उठाएको थिए, धेरैले प्रश्न पनि गरेको थिए। तर आज एमालेकै जडो झापा 5बाट बालेनले उखलिदिएको छ। खैर केही छैन, एकदमै धेरै बधाई छ। भावी प्रधानमन्त्रीका रूपमा हेरेका थियौँ, अब 2/3 बहुमत पनि बन्दैछ, अब बन्ने सरकार पनि रासोपाकै हो र आजबाट हामीलाई आशा छ कि रासोपाले राम्रो गर्नेछ। पक्कै पनि रासोपाका सबै उम्मेदवार एजुकेटेड छन्, पढे लेखेका छन्, सबै राम्रा छन्, तर काम पनि राम्रो गर्नेछन् भन्ने आशा छ।
तर आजबाट रासपाको खबरदारी पनि हुन्छ। हामी सधैँभरि रासपाको समर्थन होइन, राम्रो नराम्रो दुईटै कामलाई एक्सेप्ट गर्ने एउटा राम्रो समर्थक पनि हो, आलोचक पनि हो। बधाई छ बालेन शाहलाई, यति धेरै मतान्तर र इतिहास नेपालको हिस्ट्रीमा एउटा रेकर्ड थप्न सफल भएकोमा बालेन शाहलाई फेरि पनि एकपटक बधाई तथा शुभकामना।
झापालीहरू त खत्तम हुन्छन्, झापालीहरूले त झुट मात्र बोल्छन्, झापालीहरूले त मान्छेलाई होइन फसाउँछन् भन्ने मान्छेले देख्यौ झापालीहरू कस्ता हुन्छन्। झापाली भनेको के हो, ब्रान्ड हो कि होइन भन्ने अहिले देख्यौ कि देखेनौ? तिमीहरूले सक्दैनौ क्या झापालीहरूलाई। झापाली नेपालभरिको सबैभन्दा राम्रो मान्छे बस्ने ठाउँ भनेको झापा हो के। तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ यो कुरा? अनि अर्को कुरा भनेको हाम्रो बालेनजी त हाम्रो भान्जे ज्वाइँ, अब भान्जे भिनाजु पर्नुहुन्छ। ससुराली आएको मान्छेलाई तिमीहरूले कसरी सोच्यौ कि हामी खाली हात पठाउँछौ भनेर के? अनि अर्को कुरा भनेको हिजोको पूर्व प्रधानमन्त्री होस् र अहिले हुन आँटेको पूर्व प्रधानमन्त्री होस्, त्यो पनि चयन हाम्रो झापाबाट भएको छ, हुँदैछ है, भएको थियो। भनेपछि झापाली के हो? ए अनि यहाँ कोरियामा पनि कतिलाई ए तिमी त झापाली पो हो, तिमी त झापा पो हो। देख्यौ झापाली, झापाली देख्यौ को हो?
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो